खबर र विविध जानकारीका लागि हरपल नेपाल.कमको लाइभ समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ, हार्दिक नमस्कार छ। आज मिति 2074 साल असार 23 गते, तदनुसार 2017 जुलाई 7 तारिक। के रहेका छन् अहिलेसम्मका समाचारहरू? सम्पूर्ण जानकारीमूलक समाचारको साथमा हरपल नेपाल.कमको लाइभ क्यामेरा फेसमा हामी उपस्थित भइसकेका छौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले सप्तरीको बाढी प्रभावित क्षेत्रको अवलोकन गरेका छन्। गृहमन्त्री जनार्दन शर्मालाई लिएर हेलिकप्टरबाट आएका उनले बाढी पीडित परिवारलाई 25,000का दरले राहत दिने बताएका छन्। बाढी पीडित परिवारलाई 25,000का दरले राहत दिने र 15 लाखसम्म सहुलियत ऋणको व्यवस्था मिलाउने प्रधानमन्त्री देउवाले बताएका छन्। गृहमन्त्री जनार्दन शर्माले सुरक्षा निकायले जहिले पनि अग्रपंक्तिमा र बसेर काम गर्ने बताएका छन्। राजा ज्ञानेन्द्र शाहले देशलाई एकताबद्ध बनाएर लैजान राजनीतिक दलहरूलाई सुझाव दिएका छन्। शुक्रबार आफ्नो 71औं जन्मदिनको अवसर पारेर निर्मल निवासमा आयोजित कार्यक्रममा शाहले सञ्चारकर्मीमाझ संक्षिप्त प्रतिक्रिया दिँदै पुर्खाहरूले आजको मुलुक जोगाएर राख्ने दायित्व सबै देशवासीको भएको भन्दै पुर्खाहरूले जोगाएर राखेको देशलाई एकताको सूत्रमा बाँधेर अघि बढाउने जिम्मेवारी पनि राजनीतिक दलहरूको भएको पनि स्पष्ट पारेका छन्। भरतपुर महानगरपालिकाको 19 को मतगणना विवाद सम्बन्धी सुनवाई फेरि सोमबारका लागि सारिएको छ। शुक्रबार सर्वोच्च अदालतका न्यायाधीश मीरा खड्का र अनिल कुमार सिन्हाको संयुक्त इजलासमा सुनवाई सुरु भए पनि आज नभ्याउने भएपछि सुनवाई सोमबारका लागि सारिएको हो। यो विवादमा यसअघि कामु प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुली र न्यायाधीश हरिकृष्ण कार्कीको इजलासले मतगणनाका क्रममा च्यातिएका मतपत्रसहित सकल कागजपत्र ल्याउन आदेश दिएको थियो। सोही अनुसार अदालतमा च्यातिएको मतपत्रसहित अरू कागजपत्र यही असार 13 गते पुर्याइसकिएको छ। भारतको राजधानी नयाँ दिल्लीमा अवस्थित एक भवनमा शुक्रबार बिहान भएको आगलागीमा परी एकै परिवारका 4 व्यक्तिको मृत्यु हुनुका साथै अन्य एक व्यक्ति घाइते भएको प्रहरीले जनाएको छ। स्थानीय समयअनुसार शुक्रबार बिहान 3 बजे सो आगलागी सुरु भएको हो। भवनभित्र भीषण आगलागीमा परी 4 व्यक्ति मृतक र एक घाइते अवस्थामा फेला परेको प्रहरी स्रोतले जानकारी दिएको छ। आगलागीको कारण श्वास प्रश्वासमा आएको समस्याका कारण ती व्यक्तिको मृत्यु भएको प्रहरीको अनुमान रहेको छ। दर्शकवृन्द, आजको हरपल नेपाल.कमको लाइभ समाचारको समय सकिएको छ। भोलि यही समयमा पुनः विविध जानकारीमूलक समाचार लिएर उपस्थित हुने बाचाका साथ आजको तपाईँको दिन शुभ मंगल बितोस्, यही विश्वास अपेक्षा गर्दै हामी पनि यस कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।